अब हामी कुरा गर्छौँ स्टक लेभल अथवा स्टक एनालाइसिस भनौँ है। यो चाहिँ इन्भेन्ट्री म्यानेजमेन्टको एउटा पार्ट हो। अगाडि हामीले इकोनोमिक अर्डर क्वान्टिटीको बारेमा पढाएका थियौँ। अब यो भिडियोमा चाहिँ अथवा यो पार्टमा हामी के गर्छौँ भन्दाखेरि स्टक एनालाइसिस अथवा स्टक लेभलको बारेमा कुरा गर्छौँ हो। पहिला सुरु के कन्सेप्चुअल कुराहरू बुझौँ। जस्तो हाम्रो गोदाम हुन्छ हैन, गोदाममा जति भन्यो त्यति सामान त अट्दैन नि, एउटा यसको लिमिट हुन्छ क्या, हामीले जति भन्यो त्यति यसमा थुपाएर राख्न सक्दैनौँ हो। जस्तो यसको म्याक्सिमम स्टक लेभल भनेर जस्तो तपाईँलाई केही टर्म्सहरू चाहिन्छ क्या, जस्तो म्याक्सिमम स्टक लेभल, यो म्याक्सिमम स्टक लेभल भनेको तपाईँले म्याक्सिमममा कति राख्न सक्नुहुन्छ आफ्नो गोदाममा, त्यसलाई भनिन्छ म्याक्सिमम स्टक लेभल। अब अर्को हुन्छ minimum stock level. Minimum stock level थोरैमा तपाईँको कति हुनुपर्छ, कम्तीमा यो मिनिमम भन्दा तपाईँको गोदाममा तल सामान जानै हुन्न क्या। जस्तो हामी पनि घरमा केही न केही कुरा त रिजर्भमा राख्छौँ, जस्तो कसैले सिलिन्डर रिजर्भमा राखेको हुनसक्छ होइन, अथवा कसैले चामलहरू रिजर्भमा राखेको हुनसक्छ। जस हामी पनि हाम्रो घरमा केही न केही त मिनिमममा यति चाहिँ राख्नै पर्छ भन्ने त्यो मानसिकताले हामीले केही न केही रिजर्भमा राखेका हुन्छौँ होइन, गोदाममा राखेका हुन्छौँ अथवा स्टक गरेर राखेका हुन्छौँ। हो त्यस्तै त्यो फ्याक्ट्रीको गोदाममा कम्तीमा चाहिँ कति राख्ने क्या, योभन्दा घटाउनै हुन्न भनेर राखेको छ भने त्यो लेभललाई भनिन्छ मिनिमम स्टक लेभल हो। अब जस्तो यो गोदाममा म्याक्सिमम 1000 केजी अट्छ भने अथवा 1000 केजीसम्म हामी म्याक्सिमम राख्न सक्छौँ, होल्ड गर्न सक्छौँ, क्यारी गर्न सक्छौँ भने त्यो म्याक्सिमम स्टक लेभल भयो। अब कम्तीमा पनि उसले चाहिँ 200 केजी राख्नै पर्छ भने त्यो चाहिँ के हुनसक्छ, मिनिमम स्टक लेभल। अब यो 200 केजीभन्दा तल चाहिँ जानुहुन्न क्या, नत्र डेन्जर जोनमा आइसक्यो। किनभने फ्याक्ट्रीलाई त अब तपाईँलाई अपरेट गर्नुपर्छ। मानिलियो फ्याक्ट्री काठमाडौँमा छ होला, त्यो फ्याक्ट्रीलाई चाहिने र मेटेरियल कच्चा पदार्थ चाहिँ नेपालगञ्जबाट आउँछ होला। अब नेपालगञ्जबाट काठमाडौँसम्म आउनलाई त टाइम लाग्न सक्छ नि, बिचमा केही अप्ठ्यारो हुनसक्छ, कहिलेकाहीँ बाटोमा केही हुनसक्छ, अवरोध आउन सक्छ। त्यही भएर केही न केही कुरा चाहिँ हामीले गोदाममा राख्नै पर्छ क्या होइन, हाम्रो सेक्युरिटीको लागि होइन, हाम्रो operation day to day activities राम्रोसँग चलोस् भन्नको लागि, फ्याक्ट्री राम्रोसँग अपरेट गर्न सकोस् भन्नको लागि हामीले गोदाममा केही न केही सामान स्टकमा राख्नै पर्छ। किनभने मानिलियो फ्याक्ट्री काठमाडौँमा छ, कच्चा पदार्थ नेपालगञ्जबाट आउँछ, यानि कि अब दिनकै नेपालगञ्जबाट ल्याउने भन्ने कुरा त भएन, किनभने बिचमा केही पनि अप्ठ्यारो त आउन सक्छ। त्यही भएर केही न केही एउटा यस्तो लेभल हुन्छ कि त्यो लेभल चाहिँ त्यो कम्पनीले अथवा त्यो फ्याक्ट्रीले त्यो घटाउँदैन क्या, त्यसलाई भनिन्छ मिनिमम स्टक लेभल। अब अर्को हुन्छ reorder level. Reorder level भनेको चाहिँ जस्तो 1000 केजी थियो होइन, 1000 केजी सामान थियो। अब 1000 केजीबाट चाहिँ हामीले के गर्यौँ भन्दाखेरि उपभोग गर्दै गर्दै जान्छौँ, फ्याक्ट्रीमा चलाउँदै चलाउँदै जान्छौँ होइन। अब यो 1000 केजी घट्दै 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 जान्छ, मानिलियो 600 पुग्यो अरे, ल 600 केजीसम्म रह्यो अरे, ल 600 केजी पुगेपछि चाहिँ अब हामीले अर्डर गर्ने है सामान भनेर त्यसरी हिसाब गरेको छ भने त्यसलाई के भनिन्छ, रिअर्डर लेभल। जस्तो 600 केजी पुगेपछि चाहिँ अर्डर गर्नु पर्यो क्या। किन अर्डर गर्नु पर्यो भन्दाखेरि अहिले 600 केजी पुग्दा अर्डर गरेन भने पछि त यो 200 केजीभन्दा तल जान सक्छ, किनभने अर्डर गर्न साथ त्यही दिन आउँछ भन्ने ग्यारेन्टी त छैन नि, कति दिन लाग्न सक्छ। आज अर्डर गऱ्यो भने सामान आउन 2-3 दिन लाग्न सक्छ। अब 2-3 दिनमा त फेरि यो 600 केजी पनि घटेर कतिसम्म पुग्ने हो भनेपछि कति लेभल पुग्दाखेरि चाहिँ हामीले सामान अर्डर गर्नुपर्छ हो, त्यो लेभललाई भनिन्छ रिअर्डर लेभल। म्याक्सिमम अट्ने चाहिँ म्याक्सिमम स्टक लेभल कम्तीमा यति राख्नुपर्छ भनिन्छ भने त्यो मिनिमम स्टक लेभल हो। अनि अर्को चाहिँ कति लेभल पुगेपछि चाहिँ सामान अर्डर गर्ने होइन, र मेटेरियल र अर्डर गर्ने हो, त्यो लेभललाई भनिन्छ रिअर्डर लेभल। अब अर्को एउटा टर्म याद गर्नुपर्छ, रिअर्डर पिरियड, जसलाई लिड टाइम पनि भनिन्छ। लिड टाइम अथवा रिअर्डर पिरियड, यानि कि यो भनेको चाहिँ हामीले अर्डर गर्यो भने कति दिनमा सामान आइपुग्छ क्या। जस्तो हामीले आज अर्डर गर्यो भने जस्तो फ्याक्ट्री काठमाडौँमा छ, उसलाई चाहिने कच्चा पदार्थ नेपालगञ्जबाट आउँछ भन्यो भने नेपालगञ्जबाट काठमाडौँसम्म त्यो कच्चा पदार्थ ल्याउनको लागि कति दिन लाग्छ त्यसलाई भनिन्छ लिड टाइम अथवा रिअर्डर पिरियड, एउटै कुरा हो है। अब यो चाहिँ फिक्स्ड यति नै डेज भन्ने हुँदैन क्या, कहिलेकाहीँ के भन्न सक्छ 3 to 5 days भन्न सक्छ क्या रिअर्डर पिरियड अथवा लिड टाइम चाहिँ 3 to 5 days भन्छ भने थोरैमा 3 दिनमा आइसक्छ, बढीमा 5 दिनमा आइसक्छ भनेको मिनिमम रिअर्डर पिरियड चाहिँ 3 हुन्छ हेर्नुहोस्। अनि म्याक्सिमम रिअर्डर पिरियड चाहिँ कति हुन्छ, 5 हुन्छ। अब कहिलेकाहीँ हाम्रो फर्मुलामा एभरेज पनि हुन्छ क्या, एभरेज भनेको 3 र 5 को बिचमा कति, 4 हुन्छ नि हो, त्यो एभरेज पनि कहिलेकाहीँ चाहिन सक्छ। जस्तो मिनिमम छ भने तपाईँले 3 राख्नु पर्यो, म्याक्सिमम भनेको धेरै, धेरैमा 5 दिन हुन्छ भने 5 राख्नु पर्यो, एभरेज छ भने 3 र 5 को बिचमा कति, 4 होइन। अथवा कसरी निकाल्न सक्नुहुन्छ, 3 + 5 दुईटालाई जोडिदिनुहोस्, डिभाइडेड बाई 2 भनेको 8 बाई 2 यानि कि 4, यानि कि 3 र 5 को बिचमा कति रहेछ, 4। 4 दिन चाहिँ तपाईँको के हुन्छ, एभरेज हुन्छ। अब अर्को हुन्छ कन्जम्सन।
कन्जम्सन पनि तपाईँको के हुनसक्छ, मिनिमममा कति म्याक्सिमममा कति। जस्तो एक दिनमा कति कन्जम्सन हुन्छ फ्याक्ट्रीमा, जस्तो चिनी फ्याक्ट्रीमा उखु कति केजी उत्पादन हुन्छ अथवा सरी उखु कति केजी चाहिन्छ, कन्जम्सन चाहिन्छ भन्दाखेरि जस्तो थोरैमा 1000 बढीमा 2000 भनेको छ भने मिनिमम कन्जम्सन 1000 भयो, म्याक्सिमम कन्जम्सन कति हुन्छ 2000। यदि तपाईँलाई एभरेज चाहिन्छ भने 1000 र 2000 को बिचमा कति हुन्छ 1500 हुन्छ। त्यो 1500 चाहिँ तपाईँको के हो, एभरेज अथवा नर्मल कन्जम्सन हुन्छ। अब हामी के गर्छौँ, यो कन्सेप्चुअल कुरा भयो, अब हामी केही फर्मुलाहरू लेख्छौँ है। हामीलाई चाहिने फर्मुला पहिला सुरु रिअर्डर लेभल आरओएल, कति कुन लेभलमा पुगेपछि चाहिँ हामीले अर्डर गर्ने क्या सामानलाई हो। यसको फर्मुला भनेको maximum consumption into maximum reorder period, maximum consumption into maximum reorder period, यानि कि आरओएल निकाल्दा रिअर्डर लेभल निकाल्दा तपाईँले म्याक्सिमम मल्टिप्लाई गर्नु पर्यो क्या। म्याक्सिमम कन्जम्सन जस्तो डेजको हिसाबमा छ भने एक दिनमा बढीमा कति खपत हुन्छ, जस्तो एक दिनमा 300 देखि 400 केजी चाहिन्छ भन्यो भने एक दिनमा कन्जम्सन 400 केजी चाहिँ तपाईँको के हुन्छ, म्याक्सिमम कन्जम्सन हुन्छ। म्याक्सिमम रिअर्डर पिरियड जस्तो सामान अर्डर गर्दाखेरि कति दिन लाग्छ, 3 देखि 4 दिन लाग्छ भने 4 चाहिँ तपाईँको के हुन्छ, म्याक्सिमम रिअर्डर पिरियड हुन्छ है। अब अर्को जाउँ, तपाईँलाई चाहिने कुरा यहाँ के हुन्छ भन्दाखेरि म्याक्सिमम स्टक लेभल। अब हाम्रो म्याक्सिमम स्टक लेभल कति, यो चाहिँ म्याक्सिमम टाइममा तपाईँलाई बारम्बार यो कुरा सोधिरहेको छ है। म्याक्सिमम सोध्ने भनेकै म्याक्सिमम स्टक लेभल हो है, हाम्रो क्वेसनमा हेऱ्यो भने बढी सोध्ने भनेको यो। अब म्याक्सिमम स्टक लेभल यसको फर्मुला के हो भन्दा आरओएल, यानि कि आरओएल भनेको यो भयो रिअर्डर लेभल प्लस आरओक्यू यानि कि रिअर्डर क्वान्टिटी होइन, एकचोटिमा कति अर्डर गर्ने, आरओएल प्लस आरओक्यू माइनस, अब के गर्नुहोस् माइनस गर्नुहोस्, र माइनसभित्र तपाईँले मिनिममलाई के गर्ने, मल्टिप्लाई गर्ने, यानि कि minimum consumption into minimum reorder period, अथवा यो रिअर्डर पिरियडलाई के पनि भन्न सकिन्छ, लिड टाइम पनि भन्न सकिन्छ है। याद गर्नुहोस् है, आरओएल को फर्मुला म्याक्सिमम मल्टिप्लाई गर्ने रहेछ, maximum consumption into maximum reorder period. त्यसै गरी म्याक्सिमम स्टक लेभलको फर्मुला चाहिँ के, ROL plus ROQ minus गर्नुहोस्, आरओएल र आरओक्यू जोड्नुहोस्, माइनस गर्नुहोस् र ब्राकेटभित्र चाहिँ के गर्नुहोस्, मिनिममलाई मल्टिप्लाई गर्नुहोस्, यानि कि minimum consumption into minimum reorder period. थोरैमा कति कन्जम्सन हुन्छ अनि कति दिन लाग्छ। अब एउटा कुरा चाहिँ के ख्याल गर्नुहोस् भने नि, जस्तो कन्जम्सन चाहिँ डेजमा अनि यो रिअर्डर पिरियड चाहिँ विक्समा छ भने तपाईँले सिधै यसरी हिसाब गर्न सक्नुहुन्न है कि डेजलाई विक्समा लानु पर्यो कि विक्सलाई डेमा लानु पर्यो, कि त दुइटै दिनमा हुनु पर्यो कि त दुइटै हप्तामा हुनु पर्यो क्या। एउटा डेजमा एउटा चाहिँ विक होइन, एउटा दिनमा एउटा हप्ता, त्यो चाहिँ हुँदैन है। कन्जम्सन डेमा छ भने रिअर्डर पिरियड पनि डेमा हुनु पर्यो क्या। जस्तो एक दिनमा 400 केजी चाहिन्छ भने रिअर्डर पिरियड पनि दिन हिसाबमा हुनु पर्यो, कति दिन, 4 दिन 5 दिन कति दिन हो। हप्ता छ भने दिनमा लानु पर्यो हो, त्यो कुरा चाहिँ बुझ्नुहोस् है। अब अर्को हामीलाई चाहिने भनेको अर्को last formula minimum stock level. अघि म्याक्सिमम स्टक लेभल भयो, अब minimum stock level. Minimum stock लेभलको फर्मुला भनेको आरओएल हुन्छ, आरओक्यू चाहिँ हुँदैन, माइनस आरओएल माइनस। अब के गर्नुहोस् भने यहाँ म्याक्सिमम कुरा, यहाँ मिनिममको कुरा, मिनिमम स्टक लेभलमा चाहिँ तपाईँले के गर्नुपर्छ भन्दा एभरेज राख्ने कि अथवा नर्मल राख्ने, यानि कि कन्जम्सन कुन हुन्छ, नर्मल कन्जम्सन। नर्मल भनेको एभरेज है, जस्तो 3 र 5 छ भने 3 र 5 को बिचमा कति हुन्छ, 4 हुन्छ नि, हो त्यो 4 चाहिँ के हो तपाईँको नर्मल भयो क्या। 3 मिनिमम भयो, 5 म्याक्सिमम भयो, 4 चाहिँ तपाईँको के हो नर्मल अथवा एभरेज। इन्टु मिनिममको ठाउँमा के नै हुन्छ, नर्मल अथवा एभरेज रिअर्डर पिरियड। यो हाम्रो फर्मुला भयो है। मोस्टली हामीलाई चाहिने फर्मुला चाहिँ यही हो। अब हामी के गर्छौँ, केही कुराहरू केही प्रब्लमहरू हामी यहाँ सल्भ आउट गरेर देखाउँछौँ। अब हामीसँग यहाँ छ 2074 सप्लिमेन्ट्रीको क्वेसन छ एउटा। यहाँ के भनेको छ भन्दा फलोइङ इन्फर्मेसन are given, केही इन्फर्मेसन दिएको छ। जस्तो के दियो, रिअर्डरिङ पिरियड, यानि कि रिअर्डर पिरियड रहेछ हो। रिअर्डर पिरियड अथवा रिअर्डरिङ पिरियड कति छ, 6 to 8 days, 6 देखि 8 दिन क्या।
हामीले अर्डर गर्यो भने सामान कति दिनमा आइपुग्छ? 6 दिनदेखि 8 दिनभित्रमा आइपुग्छ। यानि कि 6 भनेको चाहिँ तपाईँको मिनिमम भयो, 8 भनेको तपाईँको म्याक्सिमम भयो। अनि जहाँ चाहिँ त्यो नर्मल अथवा एभरेज हुन्छ नि, एभरेज रिअर्डर पिरियड चाहिँ कति हुन्छ? 6 र 8 को बिचमा कति? 7 हुन्छ। त्यो 7 चाहिँ तपाईँको के हो? Normal reorder period. त्यसै गरी अर्को कन्जम्सन दिएको छ, कन्जम्सन पनि 200 देखि 400 युनिट्स भनेर दिएको छ। यानि कि 200 भने मिनिमम, 400 भनेको म्याक्सिमम। अब अथवा एभरेज अथवा तपाईँले त्यसलाई नर्मल पनि भन्न सक्नुहुन्छ। नर्मल कन्जम्सन चाहिँ कति हुन्छ? 200 र 400 को बिचमा कति हुन्छ? 300। र अब हामीलाई सोध्यो कि मिनिमम स्टक लेभल। ल अब जाउँ सोल्युसनमा। जस्तो मिनिमम स्टक लेभल सोध्यो भने यसको फर्मुला के हो? यसको फर्मुला हो ROL minus normal consumption into normal reorder period. Minimum stock level सोध्दैछ भने यसको फर्मुला के हो? ROL minus normal consumption into normal reorder period. Normal consumption भनेको आफै हेर्नुहोस्, कन्जम्सन 200 देखि 400 भन्छ भने नर्मल भनेको बिचको 300 हुन्छ हो। त्यसै गरी नर्मल रिअर्डर पिरियड हेर्नुहोस्, रिअर्डरिङ पिरियड 6 देखि 8 दिन भनेको छ, नर्मल भनेको 7 हो अथवा एभरेज हो, हैन। अब अर्को तपाईँलाई के चाहियो? आरएल पनि चाहियो क्या। अब हामीसँग आरएल क्वेसनले सिधै दिएको छ त, रिअर्डर लेभल कति हुन्छ भनेर दिएको छ त? छैन। भनेपछि पहिला सुरु तपाईँले आरएल पनि निकाल्न सक्नु पर्यो क्या हो। आरएलको पनि फर्मुला छ। आरएलको के फर्मुला छ भन्दा म्याक्सिमम म्याक्सिमम मल्टिप्लाई गर्ने, maximum consumption into maximum reorder period हो। अब यसलाई जसरी पनि प्रेजेन्ट गर्न सकिन्छ, म चाहिँ एकदम फेयरली प्रेजेन्ट गरिदिन्छु। म यहाँ केही लाइन छोडेर तल वर्किङ नोट गर्छु है, मलाई चाहिने कुराहरू म निकाल्छु क्या। जस्तो मलाई पहिला सुरु के चाहियो? आरएल चाहियो, म आरएल निकाल्छु है, रिअर्डर लेभल निकाल्छु हो। रिअर्डर लेभल निकाल्ने फर्मुला के हो? म्याक्सिमम म्याक्सिमम मल्टिप्लाई गर्ने क्या, maximum consumption into maximum reorder period, maximum maximum multiply गर्नुहोस् कि, Maximum consumption into maximum reorder period. Maximum consumption हेर्नुहोस् त कति छ, 200 देखि 400 युनिट्स भन्छ भने 400 चाहिँ तपाईँको के हुन्छ? म्याक्सिमम हुन्छ। त्यसै गरी maximum reorder period maximum कति? 6 देखि 8 भन्छ भने म्याक्सिमम त भने धेरैमा हो नि, धेरैमा त 8 दिन हो, भनेपछि 8 हुन्छ है। 8 4 जा 32, 3200 युनिट्स। ओके, आरएल कति आयो हाम्रो? 3200 आयो हो। आरएल निकाल्नुहोस्, आरएलको ठाउँमा कति राखौँ? 3200 राख्यौँ, ठिक छ। अब माइनस ब्राकेटमा छौँ, normal consumption into normal reorder period. Normal consumption कति हुन्छ हैन, त्यो देखाउनु पर्यो। जस्तो कन्जम्सन हेर्नुहोस् त 200 देखि 400 युनिट्स भन्छ भने नर्मल भनेको एभरेज हो, 200 र 400 को बिचमा 300 छ, हामीले भन्न त सक्छौँ, तर यसलाई गरेर देखाउँदा झन् बेटर है। जस्तो नर्मल कन्जम्सन 200 देखि 400 छ भने 300 हुन्छ, यो त हामीलाई थाहा छ, तर पनि देखाउनु पर्छ है। कसरी निकाल्ने? Minimum plus maximum divided by 2, minimum plus maximum by 2। जस्तो 200 र 400 को बिचमा 300 छ, तर सिधै 300 नराख्नुहोस् क्या, तपाईँले गरेर देखाउनुहोस्। यो कसरी निकाल्ने? थोरैमा र बढीमा कति छ, मिनिमम र म्याक्सिममलाई जोडिदिनुहोस्, 200 plus 400 minimum plus maximum by 2 हो, भनेको यो कति हुन्छ? 600 by 2, that is 300 units, ठिक छ। नर्मल कन्जम्सन एभरेजमा कति हुँदो रहेछ त? 300 युनिट्स कन्जम्सन हुँदो रहेछ। अब अर्को हामीलाई के चाहियो? नर्मल रिअर्डर पिरियड पनि चाहियो है, त्यो पनि निकाल्नुहोस्। नर्मल रिअर्डर पिरियड, यसको फर्मुला के? रिअर्डर पिरियडको पनि नर्मल चाहियो। अब फर्मुला भनेकै minimum plus maximum by 2। Reorder period हेर्नुहोस् त 6 देखि 8 दिन भनेको बिचमा त 7 दिन हुन्छ, त्यो हामीलाई थाहा छ, त्यही पनि देखाउनुहोस् है। Minimum plus maximum 6 plus 8 by 2, 6 plus 8 भनेको 14 बाई 2 यानि कि 7 डेज। रिअर्डर पिरियड कति भयो? 7 दिन भयो, ठिक छ। अब राखिदिनुहोस्, नर्मल कन्जम्सन तपाईँको छ 300, नर्मल रिअर्डर पिरियड आयो कति? 7, that is 3200 minus 7 3 जा 21, 2100, 21 31, यो हाम्रो आयो 1100 units. That's our answer. अब हामीसँग अर्को क्वेसन छ, 2071 सेट डीको क्वेसन रहेको छ। यहाँ के भनेको छ भन्दा फलोइङ इन्फर्मेसन are given हो, केही इन्फर्मेसनहरू दिएको छ। Maximum consumption per day 200 units, यानि कि एक दिनमा बढीमा कति खपत हुन्छ? 200 युनिट्स है, म्याक्सिमम बढीमा 200। त्यसै गरी minimum consumption per day 100 units, एक दिनमा कम्तीमा कति खपत हुन्छ?
भन्दा 100 युनिट्स, म्याक्सिमम 200, मिनिमम 100। अब एभरेज चाहियो भने तपाईँको 150 हुन्छ, हैन। अनि अर्को चाहिँ रिअर्डर पिरियड। अब हामीले अर्डर गऱ्यो भने सामान कति दिनमा आउँछ? 10 देखि 15 दिन क्या, यानि कि मिनिमम रिअर्डर पिरियड चाहिँ 10 हुन्छ, म्याक्सिमम रिअर्डर पिरियड चाहिँ तपाईँको कति हुन्छ? 15, मिनिमम 10, म्याक्सिमम 15। अब अर्को छ तपाईँलाई रिअर्डर क्वान्टिटी। रिअर्डर क्वान्टिटी भनेको तपाईँको कति दिएको छ क्वेसनले? 1500 युनिट्स, आरओक्यू भन्छौँ नि हामी, होइन, फर्मुलामा। अनि तपाईँलाई सोधेको चाहिँ के छ भन्दाखेरि रिक्वायर्डमा क्वेसनले म्याक्सिमम स्टक लेभल सोधेको छ है, म्याक्सिमम स्टक लेभल सोधेको छ। अब जाउँ सोल्युसनमा। अब म्याक्सिमम स्टक लेभल सोधेको छ भने यसको फर्मुला के हुन्छ त्यो राखिदिनुहोस्। यसको फर्मुला हो आरओएल प्लस, आरओएल भनेको reorder level, ROL plus ROQ minus ROL plus ROQ minus, अब के गर्ने? मिनिमम मिनिमम के गर्ने? ब्राकेटमा मल्टिप्लाई गर्ने है, माइनस गरेर, minus minimum consumption into minimum reorder period. र यसको फर्मुला यो आरओएल प्लस आरओक्यू माइनस ब्राकेटभित्र मिनिमम मिनिमम मल्टिप्लाई गर्ने, के को फर्मुलामा? म्याक्सिमम स्टक लेभलको फर्मुलामा। अब तपाईँसँग के के इन्फर्मेसन छ एकचोटि हेर्नुहोस् है। आरओएल छ, रिअर्डर लेभल छ, क्वेसनले दिएको छ, हेर्नुहोस् छैन भनेपछि तपाईँले पहिला सुरु आरओएल पनि निकाल्नु पर्दो रहेछ। आरओक्यू रिअर्डर क्वान्टिटी क्वेसनले दिएको छ, हेर्नुहोस् आरओक्यू रिअर्डर क्वान्टिटी 1500 युनिट्स दिएको छ, यो तपाईँलाई क्वेसनले दिएको छ, ठीक छ। अब अर्को तपाईँलाई के चाहियो? मिनिमम कन्जम्सन चाहियो। थोरैमा कति कन्जम्सन हुन्छ क्वेसनले दिएको छ, हेर्नुहोस् मिनिमम कन्जम्सन 100 युनिट्स, यो पनि क्वेसनले दिएको छ। अब अर्को छ मिनिमम रिअर्डर पिरियड, थोरैमा रिअर्डर पिरियड कति हो त्यो पनि छ, हेर्नुहोस् जस्तो 10 देखि 15 दिन लाग्छ भने 10 हो हैन, 10 यो यानि कि मिनिमम रिअर्डर पिरियड पनि दियो। सबै इन्फर्मेसन जुन तपाईँको म्याक्सिमम स्टक लेभल निकाल्नको लागि त्यो जुन फर्मुला छ, फर्मुलामा राख्नुपर्ने जे जे कुराहरू छ सबै छ एक्सेप्ट कि आरओएल, एउटा आरओएल चाहिँ छैन क्या, यानि कि बाँकी सबै कुरा छ। त्यही भएर तपाईँ के गर्नुहोस्, आरओएललाई चाहिँ अब वर्किङ नोटमा निकाल्नुहोस्। केही लाइन छोड्नुहोस्, म वर्किङ नोटमा जान्छु। मसँग के छैन? मसँग आरओएल छैन, बाँकी त सबै छ नि, क्वेसनले इन्फर्मेसनमा प्रोभाइड गरेको छ। यानि कि पहिला सुरुमा आरओएल अथवा रिअर्डर लेभल निकाल्छु है, रिअर्डर लेभल आरओएल। आरओएलको फर्मुला, अब आरओएल छैन भने त आरओएल निकाल्नु पर्यो। आरओएलको फर्मुला के थियो याद गर्नुहोस्, म्याक्सिमम म्याक्सिमम मल्टिप्लाई गर्ने क्या, म्याक्सिमम म्याक्सिमम मल्टिप्लाई गर्नु भने तपाईँको आरओएल आउँछ, यानि कि maximum consumption into maximum reorder period. Maximum maximum multiply गर्नुभयो भने तपाईँको आरओएल आउँछ। म्याक्सिमम कन्जम्सन कति छ हेर्नुहोस् 200 into maximum reorder period, reorder period order गर्दा म्याक्सिमम कति दिन लाग्छ आउनलाई, यानि कि 10 देखि 15 दिन भनेको छ भने 15 चाहिँ तपाईँको के हो म्याक्सिमम, यानि कि 2 15 2 जा 30, 3000 युनिट्स। अब हाम्रो आरएल पनि आयो। आरएल भनेको तपाईँको कति आयो 3000 प्लस आरओक्यू भनेको क्वेसनले दिएको छ रिअर्डर क्वान्टिटी भनेर 1500 दिएको छ, 1500 माइनस मिनिमम कन्जम्सन, थोरैमा कन्जम्सन कति हुन्छ 100 क्वेसनले दिएको छ, इन्टु मिनिमम रिअर्डर पिरियड, थोरैमा रिअर्डर पिरियड कति 10 दिन, म्याक्सिमममा 15 थोरैमा 10, यानि कि मिनिममको ठाउँमा 10 राख्नु पर्यो। 3000 प्लस 1500 यो यानि कि यो कति भयो 4500 minus 100 into 10 1000, that is 3500 units. त्यही भएर हाम्रो म्याक्सिमम स्टक लेभल चाहिँ कति हुन्छ 3500 युनिट्स हुन्छ।